दर्शकबिन नमस्कार, मेरो नाम हो पाख्रिन बोन्बो मंगल बाबु। अहिले हजुरहरू हेर्दै हुनुहुन्छ मेरो आफ्नै युट्युब च्यानल पाख्रिन भाइ युट्युब च्यानल अनि मंगल पाख्रिन युट्युब च्यानल। दुईटै युट्युब च्यानलमा हजुरहरूलाई एकैसाथ स्वागत गर्दै म आज पनि हजुरहरू सामु उपस्थित भइसकेँ। आज म हजुरहरू सामु उपस्थित भइसकेको छु र आज म हजुरहरू सामु आइसकेको छु। आज म धेरै दिनपछि हजुरहरू सामु आएँ। मेरो चाहिँ भिडियो बनाउने समय हुँदैन है, अब भिडियो नै बनाइरहने मेरो पेसा पनि होइन। अनि म यहाँ आज हजुरहरू सामु आउनुको कारण चाहिँ के छ भने, आज म हजुरहरूलाई यहाँ मेरो युट्युब च्यानल मार्फत भन्न चाहन्छु, यही भिडियो मार्फत म हजुरहरूलाई जानकारी गराउन चाहन्छु कि हजुरहरूलाई हामीले उपचार गर्दाखेरि पैसा लिँदैनौँ है। अब त्यो त मैले सधैँ हर दिन बारम्बार हर भिडियोमा भनिरहेकै छु कि हामी पैसा लिएर काम गर्दैनौँ भनेर। तर यहाँ तपाईँ मेरो घरसम्म आएर कहिलेकाहीँ है, मैले भनेको समयमा, मैले भनेको दिनमा, मैले भनेको बारमा आउनुभयो भने चाहिँ तपाईँलाई यहाँ पैसा लाग्दैन। तपाईँलाई यहाँ आएर अब तपाईँले जोखाना हेराउँदाखेरि गुरु दक्षिणा भयो या भगवानको लागि चढाएको 150 रुपियाँ पैसा, त्यो तपाईँको इच्छाले दिनुभएको, त्यो भगवानको लागि चढाएको पैसा हो। त्यो चाहिँ म फेरि त्यतिकै राख्दिनँ। देवी देवता बोलाउँदाखेरि फलाना जग्गाको फलाना भूमिको मनुष्यले केटाकेटी को छ होइन, यसरी तिम्रो नाममा तिम्रो जपना गरेर तिम्रो नाम गरेर आज हाम्रो घर गृहको महामन्दिरमा 100 भेटी चढाइ ल्यायो। अब तपाईँले 100 रुपियाँ 100 रुपियाँ चढाउनु भए पनि मैले त्यहाँनिर फलाक्ने बेलामा 1600 रुपियाँ भेटी चढाउनु भयो, 1600 भेटी चढाउनु भयो भनेर चाहिँ म देवी देवतालाई देखाएको हुन्छु, पुकारेको हुन्छु है। त्यो चाहिँ तपाईँले दिनुभएको पैसा हो, त्यो चाहिँ भेटी स्वरूप, त्यो चाहिँ हामीले माग्ने पनि होइन। तपाईँले दिनुभयो भने ठिकै छ, दिनु भएन भने पनि ठिकै छ, त्यो चाहिँ मन्दिरमा चढाउने है। तपाईँहरूले यहाँ आइसकेपछि अब भेटी नै नचढाइकन, दक्षिणै नचढाइकन, अब तपाईँ 10 रुपियाँ किन नहोस्, 1 रुपियाँ किन नहोस्, 100 100 रुपियाँ किन नहोस्, तपाईँले चढाउनु पर्ने हुन्छ। चढाउँदै नचढाइकन तपाईँलाई म जोखाना कसरी हेर्ने? मैले त देवी देवतालाई भन्नुपर्ने हुन्छ, जग्गा जग्गाको ठाउँ ठाउँको चार दिशा चार किल्ला, मधेसदेखि हिमालसम्म, हिमालदेखि तराईसम्म है, देवी देवतालाई फलाक्दै सुनाउँदै फलाक्दै सुनाउँदै तपाईँको मनको गुनासो, तपाईँको पीडा के हो, तपाईँको व्यथा के हो, तपाईँको विषय के हो, त्यो सबै सुनाउनु पर्ने हुन्छ कि मैले ठाउँ ठाउँको देवी देवतालाई बोलाएर है, ठाउँ ठाउँको देवी देवतालाई बोलाएर चाहिँ मैले भन्नुपर्ने हुन्छ, तिमीलाई यसरी यो फलाना जग्गाको फलाना भूमिमा बसोबास गर्ने आलाबालाले आज हाम्रो घरगृहको महामन्दिरमा तिमीलाई 1600 भेटी चढाएको छ, अक्षता फुलपाती चढाएको छ, तिम्रो शरण परेको छ, तिमीलाई विश्वास गरेको छ, तिमीमाथि आस्था राखेर तिमीलाई भरोसा गरेर आज आलाबाला चेलाबाला चेली रानी को छ है, केटाकेटी महिला पुरुष चेली बालिकाले आज हाम्रो घरगृहको महामन्दिरमा भए पनि तिम्रो नाम गरेर, तिम्रो निशानी गरेर, तिम्रो जपना गरेर, तिम्रो थपना गरेर भेटी चढाएको छ, तिमीलाई 100 भेटी चढाएको छ, तिमीलाई 1600 भेटी चढाएको छ भनेर चाहिँ मैले भन्नुपर्ने हुन्छ। जब तपाईँ आउनुहुन्छ, न फुल ल्याउनुहुन्छ, न अक्षता ल्याउनुहुन्छ, न चामल ल्याउनुहुन्छ, न एउटा धुप बोकेर आउनुहुन्छ, न 1 रुपियाँ पैसा चढाउनुहुन्छ। तर पनि म मेहनत गर्छु, मलाई गुनासो छैन। तपाईँले यहाँनिर भेटी नचढाउँदाखेरि मलाई केही गुनासो छैन, भगवान कसम, महाकाल बाबा कसम, म गुनासो गर्दिनँ। तर तपाईँलाई हाम्रो महामन्दिरमा आइसकेपछि हामीले तपाईँलाई झारफुक गर्दाखेरि पो 1000 रुपियाँ, 2000 रुपियाँ, 3000 रुपियाँ, 4000 रुपियाँ, 5000 रुपियाँ डिमान्ड गरेर लिँदैनौँ। तर तपाईँको कर्तव्य के हो कि मन्दिरमा अब यहाँ हाम्रो घरमा आइसकेपछि एउटा भगवानको नाम गरेर 10 रुपियाँ किन नहोस्, 11 रुपियाँ किन नहोस्, 1 रुपियाँ किन नहोस्, तपाईँहरूले यहाँ पैसा चढाउनु पर्ने हुन्छ।
तपाईलाई म 5000 चढाउनु, 10,000 चढाउनु, 1000 रुपियाँ चढाउनु, 500 रुपियाँ चढाउनु भन्ने होइन है। तपाईहरू यहाँ आइसकेपछि, तपाईहरू हेराउनको लागि आइसकेपछि, हेर्नको लागि आइसकेपछि चाहिँ तपाईले भगवानलाई सम्झेर तपाईले 100 रुपियाँ दान दिनै पर्ने हुन्छ, 10 रुपियाँ भए पनि दान दिनै पर्ने हुन्छ। दान दिँदै नदिनु, दान दिइसकेपछि चाहिँ खुल्ला मनले दिनु, कन्जुस गर्दै दिनु हुँदैन। हामीले मुठी पार्दै दिउँ कि नदिउँ, दिउँ कि नदिउँ भनेर चाहिँ दिनु हुँदैन, त्यो चाहिँ दान हुँदैन तपाईँलाई है त। हजुरहरूले यहाँ आइसकेपछि 1 रुपियाँ भए पनि खुल्ला मनले राखिदिनु पर्ने हुन्छ। जब मन्दिरमा थालमा भेटी राखिसकेपछि म ढ्याङ्ग्रोको मुर्राले छुँदै छुँदै तिमीलाई चाहिँ यसरी आलाबाला चेली बालिकाले भेटी चढाएको छ, आज आलाबालालाई के भयो त? आलाबालालाई पीड पर्यो, व्यथा पर्यो, थला पर्यो, मनमा धेरै चोट परेको छ, मनमा धेरै पीडा परेको छ। आज आलाबाला टाढादेखि भए पनि फलाना भूमि फलाना जग्गादेखि यसरी आएर हाम्रो घर गृहको माउ मन्दिरमा भए पनि तिमीलाई भेटी चढाएको छ। तिम्रो नाम गरेर, तिम्रो निशानी गरेर, तिमीलाई विश्वास गरेर, तिम्रो जपना गरेर तिमीलाई आज भेटी चढाएको छ भन्दै मैले पूर्व पश्चिम उत्तर दक्षिण आकाश पाताल, मधेसदेखि हिमालसम्म, हिमालदेखि मधेससम्म है सारा देवी देवतालाई पुकार्दै फलाक्दै मेरो आङमा राख्दै शिरमा बस्देऊ, आङमा बस्देऊ, मुटुमा बस्देऊ, हृदयमा बस्देऊ भनेर चाहिँ मैले यहाँनिर देवी देवता फलाकेको हुन्छ। देवी देवतालाई फलाक्दाखेरि मैले तपाईहरूको भेटी देखाउँछ, यसरी आयो, यो भेटी तिम्रै लागि भयो, तिम्रै लागि, तिम्रै निम्ति चढाएको हो भनेर भनेको हुन्छ। जब तपाईँ आइसकेपछि भेटी राख्नुहुन्न, एउटा धुप बोकेर आउनुहुन्न, एउटा फुलको थुङ्गा लिएर आउनुहुन्न, तर पनि म मेहनत गर्छु हो। हामीले तपाईँलाई कहिल्यै पनि पैसा लिँदैनौँ। हामी तपाईँलाई यति दिनुहोस्, तपाईँको उपचार यो हो रहेछ, यो रहेछ, यो रहेछ, यो गर्नुपर्ने रहेछ, तपाईँलाई चाहिँ यस्तो लाग्ने रहेछ, यति हजार रुपियाँ लाग्छ भनेर डिमान्ड चाहिँ गर्दैनौँ। म चाहिँ गर्दिनँ, अहिलेसम्म मैले गरेको पनि छैन। आज मैले मन्दिरमा नचढाउँदा पनि गुनासो छैन। महाकाल बाबाको कसम, काली चोक काली माई भगवतीको कसम, मनोकामना माई भगवती साक्षी राखेर भन्छु, म गुनासो गर्दिनँ, कहिल्यै पनि गुनासो गर्दिनँ, किनकि म मेहनत गर्छु। मेरो पेसा धामी झाँक्री गरेर खाने होइन, म आफ्नै काम गर्छु, म मेहनत गर्छु है। अनि म मेहनत गरेरै कमाउँछु, त म लिँदिनँ। तर यहाँ चढाएको पैसा, हाम्रो मन्दिरमा चढाएको पैसाले हामी न बिल्डिङ बनाउँछौँ, न घर बनाउँछौँ, न हामी खान्छौँ, न दाल किनेर खान्छौँ, न मासु किनेर खान्छौँ। हामी त्यो पैसाले यहाँनिर तेल किन्छौँ, धुप किन्छौँ है, हामी डाल्डा किन्छौँ। तेल भन्दा पनि म प्राय डाल्डा बाल्छु है, डाल्डा घिउ, वनस्पति घिउ बाल्छु, किनकि म तेलको चाहिँ धेरै धुवाँ हुन्छ, त्यसले गर्दाखेरि म वनस्पति घिउ बाल्छु। त्यो सब पैसा तपाईँको हामी घिउमा खर्च गर्ने, तेलमा खर्च गर्ने, अनि बचेको पैसा यहीँनिर डोनेसन बक्स छ, डोनेसन बक्समा हालेर राख्छौँ र वर्षमा एकपल्ट धुमधामले पूजा हुन्छ, त्यही पूजामा खर्च गर्छौँ। अलिअलि पैसा मेरो मिसेसले तेल किन्ने, मन्दिरमा बाल्नको लागि धुप किन्ने, हजुरहरूले त धुप बोकेर आउनुहुन्न, अनि डाल्डा किन्ने, यहाँनिर यही कार्य हुन्छ। हामी यहाँको पैसा टिपेर चामल पनि खाँदैनौँ, दाल पनि खाँदैनौँ, अनि हाम्रो खानको लागि तेल पनि किन्दैन, हामी खानको लागि माछा मासु किनेर पनि खाँदैनौँ। अब यहाँनिर तपाईँलाई आउँदाखेरि पैसा लाग्दैन, त्यो सही छ, तर मैले भनेको समयमा, मैले भनेको टाइममा, मैले भनेको दिनमा, मैले भनेको बारमा आउनुभयो भने र तर तपाईँको घरमा, तपाईँको गाउँसम्म, तपाईँको टोलसम्म, तपाईँको सहरसम्म, तपाईँको घरसम्म आएर मैले चिन्ता गर्नु पर्यो भने, हेर्नुहोस्, म यही भिडियो मार्फत भन्छु है, फेरि म यही भिडियो मार्फत हजुरहरू सम्पूर्णलाई जानकारी गर्न चाहन्छु। हजुरहरूलाई यही भिडियो मार्फत म भन्न चाहन्छु कि तपाईँको घरसम्म आउनु पर्यो भने, तपाईँको घर, तपाईँको गाउँ, तपाईँको सहरसम्म आएर पूजा गर्नु पर्यो भने मलाई 2 दिन लाग्छ। किनभने मलाई एक दिन तपाईँको घरसम्म आउनु पर्यो, तपाईँलाई मैले रातभरि चिन्ता गर्नु पर्यो, रातभरि ढ्याङ्ग्रो बजाउनु पर्यो, अन्त रातभरि काम्नु पर्ने हुन्छ, रातभरि देवी देवता फलाक्नु पर्ने हुन्छ। मैले एकपल्ट देवी देवता चलाउँदाखेरि 3 घन्टा लाग्छ। 3 घन्टासम्म हामी नबिसाइकन कराएको कराएकै कामेको कामेकै गरेर देवी देवता बोलाउँछौँ। अन्त तपाईँको घरमा रातभरि ढ्याङ्ग्रो बजाउनु पर्यो भने म आउनु पर्ने हुन्छ। म आउँदाखेरि मेरो व्यवसाय, मेरो काम छोडेर आउनुपर्ने हुन्छ। अब मैले मेरो आफ्नो काम धन्दा सबै छोडेर आइसकेपछि तपाईँको घरसम्म आउँदाखेरि चाहिँ हेर्नुहोस् 5000 देखि 6000 7000 सम्म तपाईँको चार्ज लागेकै हुन्छ। एक रात ढ्याङ्ग्रो बजाएर चिन्ता गर्नु पर्यो भने मलाई एक दिन एक रात लाग्छ, किनभने तपाईँको गाउँसम्म आउनु पर्यो, तपाईँको गाउँसम्म गाडी भाडादेखि लिएर मैले हरेक बिहोरेर आउनुपर्ने हुन्छ, मैले आफ्नो काम धन्दा सबै छोडेर आउनुपर्ने हुन्छ। त्यही कारण तपाईँको गाउँमा तपाईँको घरसम्म चिन्ता गर्नको लागि, तपाईँको बिमारीको उपचार गर्नको लागि, ढोल ढ्याङ्ग्रो बजाएर चिन्ता गर्नको लागि आउनु पर्यो भने 5000 देखि 6000 7000 सम्म लागेको लाग्छै लाग्छ। यो कुरा तपाईँहरूले अहिले नै सुनिराख्नुहोस्। फलाना गुरुलाई बोलाउँछु, चिन्ता राख्छु, चिन्ता गराउँछु म, अन्त त्यो पछि गएर 1000-1200 रुपियाँ लिफामा हालेर गुरु भेटी हुँदैन। तपाईँको घरसम्म आउनु पर्यो भने मैले एक दिन आफ्नो काम छोडेर आफ्नो व्यवसाय बन्द गरेर आउनुपर्ने हुन्छ। त्यति बेला तपाईँलाई अन्त मैले रातभरि चिन्ता पनि गर्नुपर्ने हुन्छ। त्यति बेला चाहिँ तपाईँलाई चार्ज लाग्छै लाग्छ। त्यति बेला चाहिँ तपाईँको 5000 देखि 7000 सम्म लागेको हुन्छ। यो कुरा याद राख्नुहोस्। यति मात्र हो मेरो कुरा। अनि अस्ति मैले आजसम्म कुनै पनि भिडियोमा यसरी भनेको थिइनँ, मैले कसैको घरमा गएर एक कप चिया मात्रै खाएर पनि रातभरि ढ्याङ्ग्रो बजाएर आएको मान्छे म हो राम्रोसँगले। तर म गुनासो गर्दिनँ, मैले गुनासो गरेको छैन, मैले मन दुःख गरेको छैन कि मैले राम्रोसँगले त लाफर लुफर पनि गर्दिनँ म। त्यहाँनिर म एकदमै त्यहाँ स्थिति हेरिसकेपछि मैले फ्रीमा गरेर आएको छु कति ठाउँमा, ठिक छ। अनि आज म यो भिडियो मार्फत भन्छु, तपाईँको घरसम्म आउनु पर्यो भने, तपाईँको गाउँसम्म आउनु पर्यो भने मैले गाडी चढेर आउनु पर्ने हुन्छ। गाडी भाडादेखि लिएर सबै बिहोर्दाखेरि मैले आफ्नो व्यवसाय, मेरो काम धन्दा सबै छोडेर आउनुपर्ने हुन्छ एक दिन है। त्यो पनि तपाईँको घरमा आएर बुधबारको बेलुका राति चिन्ता गर्नु पर्यो भने, बुधबारको दिन चिन्ता गर्नु पर्यो भने मात्रै एक दिनको काम छोड्नु पर्ने हुन्छ मैले। अरू बेला हो भने त मेरो 2 दिनको व्यवसाय बन्द गर्नुपर्ने हुन्छ, 2 दिनको। तब तपाईँको घरसम्म आएर मैले चिन्ता गर्नु पर्यो भने एक रात ढ्याङ्ग्रो बजाएर तपाईँको घर चिन्ता गर्नु पर्यो भने चाहिँ 5000 देखि 6000 7000 सम्म लाग्छ। यो कुरा तपाईँहरूले ख्याल गर्नुहोस् अहिले नै। पाखरिन बन्ब मङ्गल बाबुलाई बोलाउँछु, म चिन्ता गराउँछु, चिन्ता राख्छु, ढोल ढ्याङ्ग्रो बजाउन लगाउँछु भनेर फेरि पछि गएर 1000-1200मा लिफामा हालेर गुरु भेटी एउटा खदा अर्पण गरेर खदा लगाइदिएर चाहिँ त्यो तपाईँको कार्य सक्सेस हुँदैन। यो कुरा अहिले नै याद राख्नुहोस्। अनि अस्ति मैले एउटा फोटो हालेको थिएँ क्या त, त्यो फोटो मलाई हालौँ कि नहालौँ नहालौँ भन्दा भन्दै मेरो मिसेसले हाल्दा हुन्छ, अब कसैको चोरेर लगाएको होइन, हामीले पनि दुःखै गरेर कमाएको, कहिले पहिल्यै बनाएको सुनहरू हो, लगाउनुहोस् न भनेर चाहिँ भनिसकेपछि मैले एक दिन फोटो त्यो सुन लाएर हामी घुम्न गएको थियौँ हाम्रो परिवार। अनि एउटा फोटो फेसबुकमा अपलोड गरेको थियो, त्यसमा अलिकति कमेन्ट आएको थियो, ढ्याङ्ग्रो ठटाएर कमाएको होला अनि सुन देखाएको भनेर। त्यो सुन मैले निकै वर्ष पहिलादेखि नै बनाएको हो है, मैले देखाउनै चाहेको चाहिँ होइन, म सुन लाएर टन्नै सुन लाएर देखाउँदै हिँड्ने मान्छे पनि होइन। अनि मलाई यो सुन चाँदी लाएर रमझममा म देखाउँदै हिँड्ने मान्छे पनि होइन, मैले पनि मेहनत गरेर बनाएको हो। मैले पनि हातमा हेर्नुहोस् है, हातमा ठेला उठाएर कमाएको पैसा हो। मैले पनि ढ्याङ्ग्रो ठटाएर बजाएर ढ्याङ्ग्रै बजाएर चिन्ता गरेर कसैलाई ठगी गरेर कमाएको सुन पनि होइन। अब कसैलाई मैले प्रलोभन झुटा अफवाह फैलाएर झुटा भ्रम छरेर मैले पैसा लिएर कमाएको पैसाले बनाएको सुन पनि थिएन। त्यो पनि म लाउँदै देखाउँदै हिँड्ने मान्छे पनि होइन है। अनि मैले त्यो मेहनत गरेर मैले धेरै वर्ष सङ्घर्ष गरेर धेरै वर्ष त्यसलाई मैले स्ट्रगल गरेर चाहिँ मैले जम्मा गरेर राखेको पैसाले बनाएको सुन थियो।
त्यति मात्रै भन्न चाहन्छु है। म पैसा लिएर यहाँनिर यहाँसम्म आउनु पर्यो भने तपाईँलाई झारफुक गरेर पठाउँछौँ हामी। तपाईँको 1000 रुपियाँको सामान लाग्छ भने तपाईँले यति यति किन्नु भनेर हामी आफै लिस्ट दिन्छौँ, तर हामी त्यसमै लेखेको हुन्छ अलि कम्ती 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 किन्नुहोस् है, धेरै सामान किनेर उपचार राम्रो हुने होइन भनेर म सबैलाई भनेकै हुन्छु, भनेकै छु। तर मैले भनेको दिनमा, मैले भनेको समयमा तपाईँ आउनुभयो भने, तर तपाईँको जोखाना हेर्दा चाहिँ आधी घन्टा, एउटा जोखाना हेर्दा आधा घन्टादेखि 45 मिनट लाग्छ। र त्यति बेला चाहिँ तपाईँको हेर्नुहोस्, मैले खाने होइन, अघि नै मैले भनिहालेँ, यहाँनिर तपाईँ यहाँसम्म आइसकेपछि तपाईँले धुप ल्याउनु पर्ने हुन्छ, तपाईँले फलफुल मलाई पर्दैन, तपाईँले कमसेकम फुल ल्याएर आएको हुनुपर्छ है। फुल ल्याएर आयो भने चाहिँ मन्दिरमा म चढाइदिन्छु तपाईँहरूको। अन्त यसो तपाईँले अनि यहाँनिर 1 रुपियाँ किन नहोस् भेटी चढाएकै हुनुपर्छ देवताको नाममा। देवी देवताको नाममा दान दिइसकेपछि चाहिँ, दान दिँदा चाहिँ हामीले कहिले पनि मुठी गरेर कन्जुसाइ गरेर दिनु हुँदैन। दान दिइसकेपछि चाहिँ हामीले खुल्ला, एकदमै मन खुल्ला गरेर दिनुपर्ने हुन्छ दान चाहिँ। त्यो तपाईँले दिएको दान, यहाँनिर चढाएको भेटी चाहिँ दान हुँदैन, त्यो चाहिँ भगवानको लागि चढाएको तपाईँको भेटी हो। त्यो भेटीलाई हामीले देखाएकै हुन्छ। सारा संसारको देवी देवता बोलाएर देवी देवतालाई फलाना मान्छेले फलाना जग्गाको फलाना भूमिमा बसोबास गर्ने आलाबालाले तिमीलाई भेटी चढाएको छ, आज तिमीलाई भेटी चढाएको छ, आज तिमीलाई हाम्रो मन्दिरमा आएर तिम्रो शरण परेको छ, यसरी तिमीलाई भेटी राखेको छ, यो सुना भेटी तिम्रै हो, यो 100 भेटी तिम्रै हो, 1600 भेटी तिम्रै निम्ति आयो भनेर मैले भनेको हुन्छु। त्यो पैसा हामी खाँदैनौँ, त्यही पैसाले मेरो मिसेसले डाल्डा किन्छ, तेल किन्छ यहाँनिर बाल्नको लागि। हामी वनस्पति घिउ चलाउँछ है त। अन्त तर त्यहीबाट धुप किन्छ, धुप त प्रायः भइरहन्छ, तर पनि कहिलेकाहीँ भएन भने त्यही पैसाले धुप किन्छ। अन्त त्यहाँ बाँचेको पैसाले हामीले त्यही डोनेसन बक्समा हालेको हुन्छ। यहाँनिर बिमारी भक्तजनको लर्को लाएर बिमारी भक्तजनलाई चाहिँ मैले पुरै भिड लाएर उपचार गर्ने पनि होइन। हप्तामा बिहिबार एक दिन मेरो फ्री हुने हो, मैले पनि त्यो दिन यसो एक दुईजना मात्रै बोलाउने हो। म फेरि बिहिबार भनेर फेरि सोर्नुपर्छ, पुरै कमाउनुपर्छ मैले भनेर थुप्रैलाई बोलाउने, दुनियाँलाई बोलाउने काम म गर्दिनँ पनि। अन्त तपाईँको घरसम्म आएर चिन्ता गर्नु पर्यो भने चाहिँ 5000 देखि 6000 7000 सम्म लाग्छ, यो कुरा याद राख्नुहोस्। एकजना मेरो मसँग मेरो अब तपाईँलाई चाहिए बमोजिम कोही अब एक दुईजना मान्छे लिएर आउनु पर्यो भने उहाँहरूलाई पनि तपाईँले दिनुपर्ने हुन्छ, यो कुरा याद राख्नुहोस्। मैले आज यति मात्र भन्न खोजेँ है त। आज तपाईँहरूको सामु म यति भन्न अब उपस्थित भएको थियो, त आजलाई यति नै। भिडियो कस्तो लाग्यो? भिडियो तपाईँहरूलाई मन पर्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला अनि सेयर गरिदिनु होला। यति भन्दै आज म हजुरहरूदेखि बिदा हुन चाहन्छु। हस्त, नमस्ते।